ल आज हामी चाहिँ फर्स्ट टाइम भिडियो बनाउने प्रोग्राममा छौँ र हामीले यो बोडी रोप्दैछौँ आज। यो चाहिँ मलाई जब हामीले वार्षिक रातो आलु सेतो आलु गरेर धेरै आलु लाउने गरेका छौँ। तपाईँहरूलाई चाहिन्छ या फुजियो सिजोका क्याङको फुजी वरिपरि भनी कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। हामीले नेपाली आइटमको तरकारीहरू सबै लाउने गरेको छौँ, जस्तै काँक्राहरू भयो, सिमीहरू भयो, केराहरू भयो, सबै नेपालमा पाइने तरकारी जतिका सबै लाउने गरेको छ। यदि तपाईँहरूलाई नि चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ। यो चाहिँ टोटली यो रातो आलु जो मैले हिँडिरहेको छु नि, यो बारी चाहिँ रातो आलुको, फेरि सेतो आलुको माथिल्लो ठाउँमा छ। आज हामीले नेपाली सिमी लगाएर हेर्छौँ। यता चाहिँ तिते करेला नि छ उम्रेको, उता नेपाली काँक्राहरू टमाटरहरू सबै त्यही छ। त्यही भएर तपाईँहरूले जस्तो हुन्छ हेरेर साथ दिनुहुन्छ भन्ने मैले आश गरेको छु। ल आज चाहिँ हामी सिमी लगाउनको लागि रेडी भएको छौँ। ल सिमी लगाउने छु म। यो चाहिँ हामीले बिउ चाहिँ लगभग लगभग बारी पाएको 3 वर्ष या 4 वर्ष, 4 वर्ष हुन लाग्यो। 4 वर्ष पहिलेबाट चाहिँ हामीले यतै नेपालबाट मगाएको थियो। त्यतिखेर नेपालबाट बिउ ल्याउनु दिन्थ्यो अलिअलि लुकीछुपी गरेर, तर अहिले चाहिँ दिन्न भनेको सुनेको छौँ। हामी चाहिँ यो के भन्छ हाम्रो त्यो चाहिँ यो नेपालबाट आएको बिउ हो। यसलाई चाहिँ हामीले यता एक एक झाल गरेर लगाइदिन्छौँ। यो चाहिँ भदौ असोजमा दसैँको बेला चाहिँ तरकारी खानलाई पर्फेक्ट हुन्छ। यो फेरि यो चाहिँ ठाउँ एकदम बेस्ट छ। चराचुरुङ्गीहरू वातावरण शान्त वातावरणमा तरकारी गर्नलाई एकदम सही ठाउँ भएकोले लगभग लगभग 4 वर्ष हुन थाल्यो मलाई यो बारी गर्न लागेको, अहिले गरिरहेको छु। यो जग्गा चाहिँ मलाई जापानिज बाले फ्रीमा उपलब्ध गराउनु भएको र उहाँले चाहिँ उता पारिपट्टि छ, आफूले गर्नुहुन्छ। आज पनि हुन्छ, पछि म हजुरहरूलाई जापानिज बा पनि देखाउनेछु। यति नै लाउँछु, यसमा चाहिँ यति लाएर काँक्रा पनि छ। यो मैले भर्खरै खनेको है, यो चाहिँ यो बारी चाहिँ पुरा बाँझो थियो, यसलाई खनेर यो चाहिँ अघिल्लो वर्ष यसमा चाहिँ मैले घिरौँलाहरू के के लगाएको थिएँ, तर यो वर्ष घिरौँला र इस्कुस चाहिँ नलाउने भन्ने प्लानमा छु, किनकि धेरै उत्पादन हुन्छ, आफूले खानाभन्दा बढी वेस्ट हुन्छ, खेर जानको भएकोले चाहिँ म लाउन योपालि चाहिँ। यो चाहिँ नेपाली काँक्रा फेरि यस्तो लगाइराख्छु, यो चाहिँ पछि फेरि उम्रियो भने यो चाहिँ खानालाई अन्त साथीभाइ आफन्तहरू आइरहेको हुन्छन्, उनीहरूलाई दिन सहज हुन्छ भनेर चाहिँ यस्तो काँक्रा लगाउँछु। यहाँ पनि काँक्रा उता पनि लगाएको छु मैले फेरि। अनि यो चाहिँ जापानिज कोदालो र आज एउटा नयाँ मैले जापानमा फर्स्ट टाइम लगाउँदैछु, यो भनेको टिमुरको बोट है। यो टिमुरको बोट हिजो मैले चाहिँ होम सेन्टरबाट ल्याएर लगाउँदैछु। अब 2 वर्षपछि फेरि तपाईँहरूलाई देखाउँछु कति हुन्छ। अब मैले चाहिँ यो चरेला भन्छ, कसैको ठाउँमा करेला पनि भन्छ। यो चाहिँ मैले नेपालबाट लगभग लगभग 3 वर्ष पहिले ल्याएको। प्रत्येक वर्ष यता चाहिँ करेला लाउने गरेको छु, तर झर्छ। तर यो वर्ष उम्रिन्छ या उम्रिँदैन थाहा छैन, तैपनि दुई चारवटा बोटो चाहिँ यता लगाइदिन्छु, पुरानो भए पनि उम्रिन्छ। यो चाहिँ फेरि हामीले करेला लाउने गरेको छु मैले यो एरियामा चाहिँ, किनकि यहाँ त करेला लगायो भने माथि पनि जान्छ, चरेला पनि भन्छ, कसले के के भन्छ, हाम्रो भाषामा करेला नै भन्छ। अब आफ्नो ठाउँमा फरक फरक भन्छ यसलाई। यो चाहिँ रातो सिमी अनि सिमीहरू पनि छ बिचमा, आलु पनि छ र यता पुदिना पनि छ है। यो चाहिँ पुदिना बोकेर ब्लड प्रेसर हाई हुने मान्छेको लागि स्वास्थ्य छ। अनि यता चाहिँ चाहिँ हामीले यो लगाएको चाहिँ अन्त लसुन पनि छ लगाएको। आज चाहिँ हामीले चाहिँ फेरि के गर्छौँ भन्दाखेरि टक्क पारेर अब हामीले चाहिँ यता हल्का चरेलाको लागि खने जस्तो गरेर, तर उम्रिन चाहिँ उम्रिन सक्छ यो, तर मलाई चाहिँ कन्फ्युज भएको छ किनकि मैले यो वर्ष चाहिँ अलिक चाँडो चरेलाहरू मरेको थिएँ मेरो, त्यही भएर हल्का खने जस्तो गरेर चरेला छरिदिन्छु, उम्रिन्छ होला। सारिएको छ नि त यो माटो। यो सिजोका किनको फुजी वरिपरि नेपाली तरकारी खान म चाहनुहुन्छ भने तपाईँहरूले मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। उतापट्टि मैले पहिला यहाँ यो तपाईँहरूले फुलिरहेको देख्नुभयो नि, यो पुरै टोटल रायोको साग लगाएको थिएँ र जो अहिले म यहाँ छु यहाँ पनि पहिला रायोको साग लगाएको थिएँ। यो सबै बिक्री अथवा साथीभाइलाई दिँदा यो हुँदा फुलेर सकेर फेरि यसमा चाहिँ नयाँ केही नेपाली तरकारी लगाउने प्रोसेस गर्दैछु। त यहाँ अखबरे खुर्सानीको बिउ पनि राखिरहेको छु मैले, प्रत्येक वर्ष अखबरे खुर्सानी लगाउने गर्छु। तिती करेला चाहिँ जापानमा लाउनै पर्दैन रहेछ, एक वर्ष लगायो भने त्यो पाक्ने झर्ने सबै भएर अटोमेटिक हुन्छ। तर चरेला चाहिँ हुन्छ क्या हुँदैन भनेर मलाई कन्फ्युज भइरहेको छु। मेरो अघिल्लो वर्ष चाहिँ फेरि मैले लाउनु परेन, पुरानो बोटबाट झरेका चरेलाहरू उम्रेर मजाले खान मिलेको थियो। र यो वर्ष चाहिँ मैले जुन ठाउँमा चरेलाहरू अथवा करेलाहरू हुन्थ्यो त्यो ठाउँलाई नाश गरेर अथवा अरू तरकारी लगाएको भएर फेरि यहाँ चाहिँ करेलाको लागि रेडी गरिदिँदैछु। कस्तो हुन्छ फेरि राम्रो भयो भने म देखाउँछु नि हजुरहरूलाई। यसलाई चाहिँ यो जो परालले छोपेर राखेको छ यहाँ चाहिँ फेरि पिँडालु लगाएको थिएँ मैले, त्यसलाई फेरि बाले म पराल ल्याएर छोपिदिनु भएको छ। चरेला यो चाहिँ फेरि अस्ति मैले भर्खरै आलु गोडेर राखेँ, किनकि पहिलोचोटि लाउँदाखेरि उगेराहरू सानो हुन्छ नि त, दानाहरू बाहिर निस्कने अथवा दानाहरू प्रशस्त मातो भएन भने ठुलो हुन पाउँदैन। त्यही भएर मैले चाहिँ यसलाई चाहिँ प्रत्येक वर्ष दुईचोटि गोड्ने गरेको छु। मेरो रातो आलु यो चाहिँ फेरि मैले तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मैले नेपाली काँक्रा लगाएको छु। यो सबै नेपाली काँक्रा हो। अब देखाउँछु म तपाईँहरूलाई काँक्रा, नेपाली काँक्रा हेर्नुहोस्, यो चाहिँ नेपाली काँक्रा हो। पछि देखाए पनि फल्छ। यो उमारेर यता लगाएको छु, कतिवटा छ बिचमा एउटा जापानिज काँक्रा पनि छ, फेरि सबै नेपाली होइन, अलिअलि जापानिज पनि मिक्स छ यसमा, किनकि चाँडो सलादको लागि जापानिज काँक्रा राम्रो हुन्छ भनेर मैले यो चाहिँ चरेलाहरू छोडिदिन्छु। कसैले भन्छ मौसम अनुसार चाहिँ अलिकति चाँडो या ढिलोको त्यो चाहिँ एक्ज्याक्टली चाहिँ मलाई कुन समयमा लाउने भन्ने थाहा भएन। प्रत्येक वर्ष मैले चाहिँ यो समयमा चाहिँ लाउने गर्छु। यसो गर्दा के हुन्छ भन्दाखेरि दसैँको वरिपरि अथवा तिहारको बिचमा चाहिँ खानालाई रेडी हुन्छ चरेलाहरू। मैले यो कुनामा लाउनुको कारण खास गरेर के हो भन्दाखेरि यहाँ चाहिँ यो ठाउँमा लगायो भने मैले चाहिँ यो धुपी सल्लाहको काठहरू प्रशस्तमा हुन्छ यो जङ्गलभित्र, त्यहाँबाट ल्याएर चाहिँ मैले ठ्याक्रा हाल्न चाहिँ तलदेखि माथि उठायो भने अग्लो भागमा गएर सलक्क फैलिएर चाहिँ खाना टिप्न सहज हुन्छ अथवा चरेलालाई झागी लिन पनि सहज तरिकाले बढ्न पाउने भएको कारणले चाहिँ मैले यस्तै प्रत्येक वर्ष यसरी कुनामा चाहिँ लगाउँछु, किनकि जग्गा नभएर जग्गा चाहिँ थुप्रै छ। यस्तो गऱ्यो भने यो चाहिँ कोदालो फेरि चाहिँ